न्यू डे, आज चाहिँ स्याटरडे। आज कति कति बाबा? 29, 28 हो, 28 of Chaitra.
Hello Lily.
Hello. अनि हामी हिजो बेलुका बागलुङ कालिका घुमेर आयौँ। अनि कुस्मामा बास बज्यो। अनि आज चाहिँ हामी कुस्माको, अहिले चाहिँ हामी कुस्माको जो बन्जी जम्प हेर्न गइरहेको छौँ। अनि हामी चेकआउट चाहिँ गरिसक्यौँ। अब यहीँबाट सरासर पोखरा जान्छ चेकआउट हेरेर। सो let's watch. के को शालिग रहेछ यहाँ, डिएक्सएनको अफिस पनि रहेछ।
ए मामा नमस्ते।
पुग्न लाग्यो बाबा।
भोलि त हामी आउँछु।
पुगी त हाल्यो।
हस् हस् हस्।
पुल देखाउ त्यहाँ।
मात्रै गएको छोरा।
तिमीले हेर यहाँ कति दाग दाग लगाइसकेको छ अरे।
मैले दाग लगाएको होइन कि?
होइन र?
यो
अनि तिमीले दाग लाग्दैछ यो सिसाभरि छिसी भएछ फोहोर।
होइन, मैले गरेको होइन।
होइन, ल ल ल, अहिले नियम चेन्ज भएछ कि
नियम चेन्ज अब सोच एकचोटि।
यहाँबाट पारी जान 500 लाग्थ्यो अरे सोनमहरूलाई पहिला।
यो बन्जी जम्प मात्रै गर्छ कि पुल
अहिले पनि लाग्छ के, यहाँको सर्वसाधारणलाई त दिन्छ 500।
लाग्छ। ए यो त अति भएन। अनि मन्दिर ढोग्नलाई पनि 500 भनेपछि त
होइन, अनि यो सर्वसाधारणलाई त पुल तर्नु त त्यसरी 500 लिनु मिल्छ र?
यो प्राइभेट पुल हो नि त, झरेर हेर न, झरेर।
प्राइभेट पुल रे, त्यही भएर 500 रुपियाँ लाग्छ अरे सोनमले भने। मैले त सोधौँ भने अहिले पनि मान्दैन। ओके, त्यस्तो रहेछ।
Mommy, I love you.
हजुर हजुर, I love you too baby. 500 रुपियाँले चाहिँ उतापट्टि पारी चिसो र कोक दिएको थियो अरे पहिला सोनमहरूलाई,
अनि यो त्यसो भए त यो
चिसो र कोक,
होइन? त्यही भनेन? ए चिसो र मोमो,
अनि मोमो र मैदाको डल्लो।
गाउँले नै यो कारोबार गर्नेलाई मात्रै 500 किन?
सरी, चिसो र मोमो दिएको थियो अरे।
यो प्राइभेट पुल हो।
चिसो र कोक, मोमो र मैदा डल्लो। जाउँ अब उता, यहाँसम्म आयो, अब त्यहाँ मन्दिर ढोग्नै जाने।
कहाँ?
ऊ यहाँ कालिका मन्दिर।
ए के मन्दिर चाहिँ?
कालिका भगवती मन्दिर रहेछ ल।
यिनीहरू मन्दिर नजाने रे, यिनीहरू चाहिँ गाड भएर बस्ने रे। खोइ अँधेरो देख्दै देख्दैन, एन्टीलाइट परेर देख्यो।
देखियो।
हजुर
यस्तो गरेको, यस्तो यस्तो गरेको त यस्तो भएछ, यस्तो गरेको त यस्तो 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 गर्ने यस्तो।
हो, the Cliff रहेछ त, क्लिफ। कालिका भगवती देवीहरूकोमा हुन्छ नि त बाघ, त्यति पनि मम्मीलाई थाहा छैन के भगवान् भन्नुहुन्छ, के गर्नु राम राम। जय माता दी। मामी स्विङ गर्ने हो
जान्दैन मम्मी। ड्रम सेट हो, ड्रम सेट।
के? Drum set?
यहाँ बेला बेला बजाउँछ।
ए हो, यसो के हो? किन के ड्रम हो त्यो?
हो के हो, म हामीलाई के थाहा,
त्यो फ्याक्ट्री स्याक्ट्री होला नि।
म त नखाने।
ड्रम हो रे।
कति भिटेको गाउँ चाहिँ पानी।
अँ।
यस्तो
आज म उतापट्टि बस्नु पर्ने छ, खत्तम भयो छोरी, त्यही हेर्नु पाउनु।
पन्जी कस्तो राम्रो भ्यू रहेछ यार। हो,
के राख्ने?
गुप्तेश्वर गुफा त यहाँ पनि। ए यही बाटो हो गुप्तेश्वर गुफा।
कति किलोमिटर जस्तो हेर्दा? 3 मिनट पैदल जानुपर्छ।
3 मिनट पैदल कुस्मा पर्वतको गुप्तेश्वर गुफा। यो चाहिँ नयाँ पुलको बजार, यो चाहिँ घान्द्रुक जाने बाटो, बिरेठाटी भन्ने ठाउँ, पुरानो बजार हो यो चाहिँ। खासमा पुरानो ट्रेकिङ रुट भनौँ न, होइन? गोरेपानीबाट यहाँ आउने, गोरेपानीबाट घान्द्रुक हुँदै यहाँ आउने रुट यो चाहिँ।
आइपुग्थ्यो घान्द्रुक हुँदै होइन, यो त त्यो हुँदै आउने हो।
के पुनिल?
पुनिलबाट तल झर्ने बाटो हो क्या यो।
जे होस्, घान्द्रुक पुनिलबाट घान्द्रुक के अरे गोरेपानी पुनिलबाट घान्द्रुक पनि जान
हिजो हामी माथि घोडेपानीमा गएको भए यहाँ
यताबाट यहीबाट हामी झर्थ्यौँ,
मिल्छ अरे के, त्यो रुट ट्रेकिङ त्यता त्यता साइडबाट घुमेर यहाँ आउने।
ए यही बाटो झर्ने हो।
यहाँ आइपुग्थ्यो नि।
त्यस भए उताको ट्रेकिङ जानु पऱ्यो भने फर्स्टमा चाहिँ घान्द्रुक जाने हो, त्यसपछि गोरेपानी पुनिल।
जताबाट सुरु गर्ने हुन्छ कि दुईवटा रुट हो क्या यो। यहाँबाट पनि डाइरेक्ट घोरेपानी जाने बाटो पनि छ। ए घान्द्रुकबाट घुमाउनु पर्छ, घान्द्रुक गएर फेरि अर्को अर्को छुमरुङ भन्ने ठाउँहरू, अनि त्यसपछि अनि घान्द्रुक, लान्द्रुङ, छुमरुङ, टाढापानी भन्ने ठाउँहरू छ क्या।
फर्स्टमा यहाँबाट गयो भने आमा ओके, हामी नपुगेसम्म यो बुझ्दैनौँ कि बिर्सिन्छौँ। हिजो पनि मलाई कन्फ्युज भएको थियो त, गोरेपानी भने कहाँ हो, घान्द्रुक पुनिल भने कहाँ हो।
खाजामा चाहिँ धेरै खाले धेरै नखाऊँ, अलिअलि चिया र अलिअलि रोटीहरू के के खायो भने खाऊँ, अनि त्यहाँबाट खाना हो भने त 12 बजीतिर खान्छु।
अब हल्का लोकल औथेन्टिक ब्रेकफास्ट हान्ने हो। अब मैले त के खान मिल्दैन।
के खान मिल्दैन? सेल खान मिल्दैन?
I don't know. अनि रङ साइडमा राख्ने। क्युट
जग्गा जमिन राम्रो भन्छ।
ब्रेकफास्ट।
हाम्रो त पुरा ठाउँमा त्यो माथि।
होइन होइन, के हुँदैन।
युनिका यहाँ छ। युनिका।
सेल चाहिँ मिठो रहेछ है। अब हिँड्यो।
मैले त्यो स्टोरी हेरेर चाहिँ यहाँबाट कुदेर आएको मान्छे हो।
ए हो र, हिँडेको होइन कुदेको रे। ल गुडेको रे, गुडेको। यो चाहिँ अब के के रे बिरेटा हो, न्यू रिभर भ्यू लज हो।
मैले भने चाहिँ उयो खाना यहाँ अगाडि खाना भने यहाँ भने कि खाना भनिराखिदिउँ है।
हेर्दैन होला अब के भन्नु।
एकदम मिठो खाना खुवाउँछ
यो ठाउँको नाम के अरे? बिरेठाटी, बिरेठाटी।
भनिदिइराखौँ। फोन नम्बर लिएर जाउँ अनि त्यहाँ फोन गरौँ ल।
Okay, espresso, doppio, americano, cafe latte, cappuccino, cafe mocha.
यहाँ त यस्तै जाम हुन्छ कि। के
सानो हुनुपर्छ।
Almost टपमा आइपुगिसक्यो है घान्द्रुक।
बसन्त
10 बजेर 20 मिनट गइसक्यो, 1 घन्टा त ट्राभल गरिसक्यो।
यहाँ
घान्द्रुक कता हो?
हेर्नु न, ठुलो है। यहाँ हेर्नु त, यहाँ देखाइदिनु न। खै।
हजुर,
गाडीहरू कति जोत्दै आएछ यो बाटो, यस्तै हुन्छ अरे।
गुड मर्निङ, गुड मर्निङ brother.
माथि हाम्रो दिदीहरू त त्यो ट्राभलबाट आएको नि त, अनि अप्पर मुस्ताङ जाने प्लान थियो, हिउँ पऱ्यो भएर चाहिँ घान्द्रुकतिर ल्याएको जस्तो हामीलाई लाग्यो।
म यतैतिर हो यार। ए घुम्दै हिँड्दैछु यहाँ, अब घान्द्रुक भन्ने ठाउँतिर जाँदैछु।
अब सोध्नुपर्छ।
यस्तो होचो गाडी छ।
हाइवेमा हिँड्ने कहाँ नि, अनि कहाँ यो अफ रोडमा ल्याएको त नि,
अनि ब्रेक हाने हाने गरेर अनि
अनि हावा गयो होइन।
अब साइड लगा
सबै बुटवल भैरवा लेखाएको छ। यो चाहिँ के हो? ताम घाँस लेखाएको छ यता चाहिँ।
यो गाडीहरू त्यो
त्यो बसले कति जाम गरेछ त नि, हेर हेर। आम्मामा, गइहाल्छ नि, गइहाल्छ नि। ओइ के आयो यो?
आइपुगेको छ घान्द्रुक।
पाल डाकर तासो नोर्सेल विद्यालय रहेछ। ए के विद्यालय हो? गुरुङ विद्यालय होला।
गुरुङ आइपुगेको छ।
चल्ने भनेर
पनि उताबाटै आएको हो।
सुन्यो सोनम, युनिकाले नि तपाईँलाई फर्स्ट टाइम देखेको रे, पाइन्ट लगाएको।
के
पाइने कति
खालि ट्र्याक लाउँछ अनि कट्टु लाउँछ। अब घान्द्रुक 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 एकदम मसिनो स्टेप त हो नि यो त, यत्रो स्टेप स्टेप।
यहाँ त खाएन त यसो खाएन के यो बाटोमा के?
अरूको खिच्नु हुँदैन। ल आजको पनि फर्स्ट पार्ट सक्यो। See you in my next part. See you. Hello hello, bye, welcome to the good night. एकैचोटि all in one. Hotel R&R in Ghandruk, local authentic
त्यही नाम लेख।
alley. घान्द्रुकलाई बाटो गन्द्राङ गुन्द्रुक छ भनेर घन्द्राङ गुन्द्रुक भन्छन् भने के गर्नु। घान्द्रुक भन्दाखेरि भन्न नआएर घन्द्राङ गुन्द्रुक भनेर हाँस उठ्छ, फेरि अलि यता आएर घान्द्रुक र लुन्द्रुक रहेछ ठाउँ, फेरि हाँस उठ्छ।
हाँस्नुहुन्छ मेरो मम्मी ड्याडी।
फेरि छोरो बहिनी रुन्छ।
खै मम्मी? ए हामी चाहिँ ड्रेस लाउन जान लाग्यो है। 506 506। हामी चाहिँ अहिले गुरुङ कटेज खोज्दै खोज्दै आएको, अलिक माथि नै रहेछ, अलिक पछि ए यहाँ रहेछ। अब यहाँ पनि कति 11 11:30मा हामी यहाँ छौँ अहिले, त्यही भएर भ्यू यता पनि आएन। हिजो चित्रेबाट फर्किनु पर्यो जस्तै भयो, तर गाउँ हिजो चित्रेबाट फर्किनु पर्यो जस्तो भयो, भ्यू चाहिँ आएन कि गाउँ मात्रै हेर्न आएको जस्तो भयो।
के भयो अरे?
तर राम्रो रहेछ कि गाउँघर।
खै
हामी चाहिँ रेडी पनि भइसक्यो।
हामी गुरुङ गए आजदेखि। गुरुङ ड्रेस लगाएको।
मेरो त लुगा नै पाएँ।
ओ ह्यान्डसम आयो हाम्रो, ह्यान्डसम आयो, ह्यान्डसम नै हिरो आयो।
यो त हुँदैन जस्तो है।
खै हुन्छ, पाइट खोलिदिनु,
न भेला।
खोलिदिउँ के हो म?
खोलिदिनु, वासरुममा गएर खोलिदिनु। तपाईँको डान्स गर्दा गर्दा अथवा फोटो खिच्दा खिच्दा लुङ्गै खुस्क्यो भने त अनि छ भइहाल्यो नि त।
के त अनि मेरो लुगा छ त अनि
पाइट खोल्नु नि त, जानु जानु जानु। दुईजना बच्चाहरू चाहिँ पछाडि नै गयो। आज घान्द्रुक त आयो, भ्यू चाहिँ हेर्न आएन, त्यही हो।
तिनीहरूले खुट्टा कहाँ टेकेछ है?
ड्रेस स्रेस लाएर यताउति चाहिँ गरेर पूजा थाली देखाएको छ उनीहरूले, ठेक्दैन
पुलथाली माथि टेकेछ क्या हो? टायरेट भाँचेर हेर त, टायर यस्तो हुन्छ क्या।
बाबु लिनु खाइदिनु।
बिचरा है।
छोरीले मेरो सानी
सकिने टाइम हुन लाग्यो के भयो।
उता देख्छ नि।
सो हाम्रो भार्खुको दाइ पनि भेट्यो, खामजिङको टोली रहेछन्।
अर्को हो।
दाइ भार्खुको, अनि टोली चाहिँ पछाडि कस्टमरहरू चाहिँ खामजिङको रहेछ। त्यही भएर त्यो आन्टीले तपाईँलाई फर्केर हेरेर रहेछ।
सबै चिन्ने मान्छेले भित्र सबै।
मैले त बच्चाहरूले पो जिस्काएर फर्केर हेरेछ क्यारे भन्नु ठानेको।
भयो।
चलाउनेको नि सुमो छ, दुईवटा छ, दुईवटा कि तिनवटा छ।
तर अस्ति मुक्तिनाथमा पनि भेट्यो नि, धेरैवटा टोली आएको रहेछ रसुवाबाट पनि।
हाम्रोमा उता पनि टन्नै मान्छे आएर रहेछ। मैले
हामी त बुढो अलिक ठुलो भएपछि।
हामी बिरेठाँटी भन्ने ठाउँ आयो खाना खानलाई। New River View Lodge and Restaurant, rooftop Thakali kitchen somewhere कता हो। नचल न बाबा,
पानी जम्ने पनि गर्छ है कोही कोही
यहाँ सानो भएर नजमे हो, बर्खामा त
रिभर भ्यू
यहाँ त ठ्याम्मै खोलामै डाइरेक्ट गरेर छ,
रिभर साइड रेस्टुरेन्ट थकाली भात। खाऊ खाऊ
मासु नखाने। ए खुसी नि हो त, मोमो र भात
त्यहाँभित्रै हट्छ त्यसमा कस्तो नहट्छ।
दाल खाने, अन्डा खाने।
पढेकोलाई भन्नु न एचएम। आमा होइ, आमा होइ।
हामी झोलङ्गे पुग्न
ब्रेक टाइम कहाँ आइपुग्यो भने कि अन्नपूर्ण 3 लक्ष्मी देउराली गाडी आयो। कहाँ गएको छेउछेउ हो? सानी बाटो बाटोमा दौडिनु भएको छ बदमास।
तर अब टिकटक बनाउँछ होला हामी।
लु आयो लुम्ले भट्ट माथि, काँडेबाट पनि माथि, अनि यता चाहिँ फेवाताल। पोखरा जाने हो गाइजहरू,
ए राम्रोसँग देख्ने
पोखरा गएर
पोखरा जाने हो, यसको आमाहरूलाई भेट्ने हो। उनीहरू चाहिँ आज पोखरा घुम्यो होला, हामी चाहिँ भोलि घुम्छौँ अनि बेलुका काठमाडौँ फर्कन्छौँ।
यहाँबाट मम्मीलाई यहाँबाट मम्मीलाई बोलायो भने सुन्छ होला।
बोलाएर हेर्दा मम्मीले सुन्छ होला। यत्रो डाँडामा नि किन भ्यू टावर बनाउला?
खोइ ए भिड रहेछ, झन् राम्रोसँग।
हो भ्यू टावर छ त।